नमस्ते साथीहरू, welcome to GK for आयोग। आज म यस भिडियोमा हजुरहरूलाई ज्योति विकास बैंक लिमिटेडले खुलाएको भ्याकेन्सीको बारेमा जानकारी लिएर आएको छु। साथीहरू, ज्योति विकास बैंक लिमिटेड चाहिँ नेपाल राष्ट्र बैंकबाट ख वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको डेभलपमेन्ट बैंक हो साथीहरू। र यसले भर्खरै चाहिँ एउटा भ्याकेन्सी नोटिस निकालेर कर्मचारीको चाहिँ माग गरेको छ। हामीले यसको बारेमा विस्तृत रूपमा चाहिँ वेबसाइटमै, ज्योति विकास बैंकको वेबसाइटमै गएर हेर्नेछौँ र कसरी एप्लाई गर्ने, के कति सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ अनि लगायत चाहिँ के कस्तो योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी हामी त्यहीँबाट नै हेर्नेछौँ। ज्योति विकास बैंक लिमिटेडको चाहिँ नेपालभर नै 120 भन्दा बढी ब्रान्चेसहरू छ र यसले चाहिँ 800 भन्दा बढी कर्मचारी नियुक्त गरेको छ साथीहरू। सो ज्योति विकास बैंक लिमिटेड एउटा प्रतिष्ठित बैंक मध्येको एक पर्छ साथीहरू। ओके, अब जाऊँ सिधै ज्योति विकास बैंक लिमिटेडको वेबसाइटतर्फ। साथीहरू, यसरी गुगलमा आएर ज्योति विकास बैंक लेख्नुहोला र यस्तो प्रकारको चाहिँ ज्योति विकास बैंकको वेबसाइट खुल्छ। यसमा यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ साथीहरू। हामी सिधै तल जान्छौँ, सिधै तल, र हामीले युजफुल लिङ्क्स भन्नेमा चाहिँ तल युजफुल लिङ्क्सको सिधै तल करियर्स भन्ने अप्सन छ। यो करियर्स भन्ने अप्सनमा यसरी क्लिक गर्छौँ। हेर्न सक्नुहुन्छ साथीहरू, विभिन्न पोस्टमा भ्याकेन्सिजहरू खुलेको छ। एक्जिक्युटिभ रिसेप्सनिस्ट, सेक्रेटरी भनेको छ, जुनियर एसिस्टेन्ट र एसिस्टेन्ट लेभलको एकजना, junior assistant, assistant, senior assistant चाहिँ एकजना, अनि IT junior officer to senior अफिसरसम्म एकजना, अनि सफ्टवेयर डेभलपर पनि एसिस्टेन्टदेखि जुनियर अफिसरसम्म चाहिँ यसमा फ्यु भनेको छ। यसमा चाहिँ कति सङ्ख्यामा हो भन्ने कुरा खुलाएको छैन। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ, network and system administrator, senior assistant to junior अफिसरसम्म यसमा पनि फ्यु भनेको छ। र यो चार्टर्ड एकाउन्टेन्ट्स चाहिँ यसमा पनि फ्यु भनेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। हामी यसको बारेमा विस्तृत रूपमा हेर्नको लागि एक्जिक्युटिभ रिसेप्सनिस्ट, सेक्रेटरी, जुनियर एसिस्टेन्टकोमा हामी यसरी क्लिक गर्छौँ। एप्लाई नाउमा हेर्न सक्नुहुन्छ, क्वालिफिकेसन्सहरू दिएको छ। ब्याचलर्स डिग्री इन म्यानेजमेन्ट भनेको छ with minimum of second division marks, second division marks हुनु पऱ्यो कमसेकम, 30 इयर्स चाहिँ एक्सिड हुनु भएन। अनि हेर्न सक्नुहुन्छ, यसमा फ्रेसरले पनि एप्लाई गर्न पाउँछ साथीहरू। एप्लाई नाउमा यसरी क्लिक गर्नुहोला। एप्लाई नाउमा क्लिक गरिसकेपछि कुन पोजिसनको लागि एप्लाई गर्ने हो, कुन ब्रान्चको लागि एप्लाई गर्ने हो, यसमा चाहिँ सिलेक्ट गर्नुहोला। आफ्नो personal information, date of birth, name, date of बर्थदेखि लिएर age, place of birth, gender लगायतको बेसिक इन्फर्मेसन हजुरले यहाँ भर्नुपर्ने हुन्छ। आफ्नो सिटिजनसिप नम्बरदेखि म्यारिटल स्ट्याटस, एड्रेस लगायतका, मोबाइल नम्बर लगायतका इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुन्छ। यदि कुनै प्रकारको ट्रेनिङ छ भने ट्रेनिङ अनि एजुकेसन लगायतका कुराहरू यसरी भर्नुपर्ने हुन्छ साथीहरू। यसरी भरिसकेपछि हजुरले कति एक्सपेक्ट गर्नुभएको छ स्यालेरी त्यो यहाँ राख्नुपर्ने हुन्छ। अनि डकुमेन्ट्सहरू, आफ्नो पिपी साइजको फोटो, रेज्युमे अनि सिटिजनसिप फ्रन्ट र ब्याकको फोटो, अनि कुन अहिले हालसालै चाहिँ कुन डिग्री प्राप्त गर्नुभएको छ, कतिसम्म कम्प्लिट गर्नुभएको छ पढाइ, त्यो एप्लिकेसन सहित चाहिँ यसरी I am not a robot भन्नेमा क्लिक गरेर यहाँ सबमिट गर्नुभयो भने हजुरले इजिली यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ साथीहरू। अर्को पदको लागि हेरौँ साथीहरू, यो एसिस्टेन्ट इन्फर्मेसन सेक्युरिटी एनालिस्टकोमा यसरी एप्लाई नाउमा क्लिक गरेँ। यसमा पनि ब्याचलर्स डिग्री खोजेको छ in computer science, software engineering, minimum 2 years of experience भनेको छ, हेर्न सक्नुहुन्छ। यसमा पनि अरू सेम इन्फर्मेसन छ। अर्को पद छ इन्फर्मेसन टेक्नोलोजी इन्चार्ज भनेर, एप्लाई नाउमा क्लिक गरेँ।
यसको लागि पनि ब्याचलर्स डिग्री आइटीमा or IT degree equivalent recognized university भनेको छ। 5 इयर्स अफ एक्सपिरियन्स मागेको छ यसमा, हेर्न सक्नुहुन्छ। अनि सफ्टवेयर डेभलपर भनेको छ। सफ्टवेयर डेभलपर, यसमा पनि एसिस्टेन्टदेखि अफिसरसम्म bachelor's degree in computer science भनेको छ, हेर्न सक्नुहुन्छ। नेटवर्क एन्ड सिस्टम एडमिनिस्ट्रेटर भनेको छ। नेटवर्क एन्ड सिस्टम एडमिनिस्ट्रेटरको लागि ब्याचलर्स डिग्री चाहियो, IT engineering or equivalent IT degree भनेको छ। 3 इयर्स अफ एक्सपिरियन्स हुनु पऱ्यो र ढाई बमोजिमको चाहिँ कार्य अनुभव तालिम प्राप्त गरेको हुनु पऱ्यो, यस्तो ज्ञान हुनु पऱ्यो। र एज चाहिँ 40 इयर्स एक्सिड नभएको फर जुनियर अफिसर अनि 30 इयर्स एक्सिड नभएको फर सुपरभाइजर लेभल, एसिस्टेन्ट लेभलको लागि, हेर्न सक्नुहुन्छ। यदि केही क्वेरी छ भने हजुरले चाहिँ यसरी यो दिएको नम्बरमा फर कस्टमर रिलेटेड क्वेरिज भनेको छ, कन्ट्याक्ट अस भनेको छ। यसमा चाहिँ हजुरले कन्ट्याक्ट गरेर सोधपुछ गर्न सक्नुहुन्छ। ओके, यो भिडियो कस्तो लाग्यो? इन्फर्मेटिभ लागेको छ भने हजुरले यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन क्लिक गर्नुहोस्। केही क्वेरी छ भने कमेन्टमा ड्रप गर्नुहोला। हस्, thank you for watching.